जे हुनु थियो त्यो भइहाल्यो। अबको समय भनेको बाढी पीडितहरूलाई, दुःखमा परेकोहरूलाई, खान नपाउनेहरूलाई सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। दबाई उपचार खर्चहरू फ्री हुनुपर्छ। नेट इन्टरनेटहरू पनि केही दिनको लागि फ्री गरिदिँदा एकदमै राम्रो हुन्छ। यो अवस्था भनेको पहिला नै भनेर आउने अवस्था होइन। सरकारले चाहिँ अबको दिनहरूमा रात दिन नभनिकन नागरिकको सुरक्षामा ध्यान दिनुपर्ने आवश्यक छ। यसमा चाहिँ कहीँ कतै भ्रष्टाचार हुनु भएन, कहीँ कतै कालोबजारी हुनु भएन। यदि त्यो भएको छ भनेपछि त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने यो भनेको राष्ट्रिय दुःखको समयमा पनि कसैले कालोबजारी गर्छ, भ्रष्टाचार गर्छ भनेपछि छोड्नु हुँदैन। सरकारले पनि यसलाई कडा निर्देशन दिएर नागरिकप्रति उत्तरदायित्व हुनुपर्ने अहिलेको अवस्था छ र हुनु पनि आवश्यक छ। नागरिकहरूलाई पनि सरकार छ है भन्ने आवाज दिलाउनु पर्ने यो अवस्थामा एकदमै तन मन लगाएर काम गरिदिनु होला, सहयोगको हातहरू बढाइदिनु होला। अनि अर्को कुरा, हाम्रो नागरिकहरू पनि जहाँ सुरक्षित हुनुहुन्छ त्यो सुरक्षित रहनु होला। जुन ठाउँमा बाढी पहिरो गएको छैन त्यो अवस्थामा हजुरहरूले गर्नुपर्ने सहयोग सानोतिनो जस्तो भए पनि सहयोग गरिदिनु होला। यो भनेको राष्ट्रिय विपत्तिको समयमा एउटा सानो सानो सहयोगले पनि कसैको जीवनमा धेरै परिवर्तन हुनसक्छ, खान पाउन सक्छ, लाउन पाउन सक्छ, एउटा परिवार घुमाएको अवस्थाबाट हल्का केही राहत मिल्छ। त्यो भएर हरेक नागरिकहरूले पनि अलिअलि आफ्नो सक्ने सहयोग गरिदिनु होला।